सम्पूर्ण साथीहरूलाई नमस्कार। म राम गुप्ता र आज हामी कुरा गर्छौँ यो नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली। यो चाहिँ गण्डकीको सिलेबसमा, अहिले गण्डकीको पाँचौँ तहको सिलेबसमा दिएको छ। यो जिकेमा छ, 1.12 मा हेर्नुहोला। यो एउटा नयाँ भन्ने च्याप्टर छ, तर यो जेनरली कुनै बुकहरूमा छैन। सो त्यसैले हामी यो डिस्कस गर्छौँ आज। त्योभन्दा अगाडि हामी अलिकति हाम्रो सिरिजको बारेमा हेरौँ। यो हाम्रो नयाँ सिरिज आउँदैछ माघ 15 गतेदेखि, यही माघ 15 गतेदेखि सुरु हुँदैछ। अब यसमा कोशीको एचए आएब, लुम्बिनीको एचए आएब, गण्डकीको आएब, बागमतीको एचए, यो सबै इक्जामलाई यो हेल्थ असिस्टेन्ट अथवा आएबको लागि इक्जाम सुरु हुँदैछ। र यसमा दुवै पेपरको प्रथम र द्वितीय दुवै पत्रको लागि इक्जाम हुनेछ। र इक्जाममा अब के के पाउनेछ भने फर्स्ट पेपरको टोटल 45वटा इक्जाम हुनेछ। 45वटामा प्रत्येक इक्जाममा प्रत्येक सेटमा 50वटा एमसिक्यू हुनेछ, जसमा अब आएबको लागि एनाटोमी, फिजियोलोजी, फार्मेसी अनि त्यस्तै GK IQ, section C, public management सबै हुनेछ इन्क्लुड। त्यसको सेड्युल पनि छ। त्यस्तै अब यसमा सब्जेक्ट वाइज इक्जाम 30वटा सेटको हुनेछ, जसमा एक्सप्लेनेसन पनि पाउनेछ, तर यसमा जीके र पब्लिक म्यानेजमेन्टको एक्सप्लेनेसन पाउँदैन। अब यसमा जति इक्जाम छ त्यस्तै मोडल सेट फर्स्ट पेपरको लागि 5वटा हुनेछ, जसमा एक्सप्लेनेसन पाउनेछ। त्यस्तै मोडल सेट 10वटा सेट इक्जाम हुनेछ, जसमा एक्सप्लेनेसन पाउँदैन। टोटल 15वटा मोडल सेट, 5वटामा एक्सप्लेनेसन पाउने र 10वटामा नपाउने। सो त्यस्तै अब सेकेन्ड पेपरको लागि 30 सेटको इक्जाम हुनेछ, तर 30 सेट भन्नाले अब एउटा सेटमा यो जुन सब्जेक्ट वाइज इक्जाम हुन्छ 25वटा सेट, 25वटा सेटमा एउटा सेटमा 20वटा इक्जाम हुन्छ। सो यसो गर्दा तपाईँले 500 क्वेसन पाउनुहुन्छ। 500 क्वेसन सेकेन्ड पेपरको लागि पाउनुहुन्छ। सँगै 500 क्वेसनसँगै के पाउनुहुन्छ भने यसको सल्युसन पनि पाउँछ। अब यो सब्जेक्ट वाइज हुन्छ 500 क्वेसन भने 5वटा सेट 16वटा क्वेसन भएको यो मोडल सेट हुन्छ र यसको पनि सल्युसन पाउँछ। सो फर्स्ट सेकेन्ड पेपरको यो भयो। त्यस्तै अब नोटहरू पनि पाउँछ, ह्यान्ड रिटन नोट पाउँछ। हेल्थ र पब्लिक म्यानेजमेन्टको मात्रै, जीके र आइक्यू र को पाउँदैन। त्यस्तै सेक्सन सीको नोट पनि पाउँछ र डाटाहरू पाउँछ यो 3वटा प्रदेशको। अनि अब यो इक्जाम कसरी दिन पाउँछ भने इक्जामको लिङ्क 9 बजे आउँछ। अब इक्जाम दिने भनेको बिहान 9 बजेदेखि बेलुका 8:45 सम्म र रिजल्ट 9 बजे आउँछ। त्यस्तै अब रिजल्ट पछि एक्सप्लेनेसन पनि आउँछ र एक्सप्लेनेसन हाम्रो टेक्स्टमा हुन्छ, जसलाई डिस्कसन हुन्छ 10 बजे, जसमा लाइभ क्लास हुँदैन, तपाईँ ग्रुपमा डिस्कसन हुन्छ। त्यो एक्सप्लेनेसनमा सबै कुरा डिटेलमा लेखेको हुन्छ, तपाईँले पढेर बुझ्न सक्नुहुन्छ। अब यसको लागि फी कति हो भने नयाँ विद्यार्थीको लागि 700 र पुरानोको लागि 600 हो। तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यसमा कन्ट्याक्ट गर्नुहोला। अब अनि त्यसपछि यो सिरिज यति दिनसम्म चल्ने हो। अब यसको सेड्युल अनुसार इक्जाम हुन्छ, जस्तै सेड्युल अनुसार अब सेड्युल कसरी छ भने यो सेड्युल अनुसार इक्जाम हुन्छ। सो यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले कन्ट्याक्ट गर्नुहोला यो नम्बरमा। र अब सुरु गरौँ हाम्रो मेन भिडियो। अब यो के छ भने नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली, यो तीनवटा वर्ड र यो चारवटा भनेको के हो भने पहिला त्यो बुझ्नुपर्छ हामीले। अब नेपालमा वर्तमान शासन प्रणाली संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हो। अहिले कुन प्रणाली चल्दैछ हाम्रो नेपालमा? संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली, जुन नेपालको संविधान 2072 जारी भएपछि औपचारिक रूपमा लागू भएको छ। 2072 पछि लागू भयो। र यसमा यसले के के गरिरहेछ भने राजतन्त्रको अन्त्य गरेछ। कसरी अन्त्य गरेछ भने अब त्यो गणतन्त्र आएर राजतन्त्रको अन्त्य भयो। त्यस्तै सार्वभौम सत्ता जनतामा निहित हुन्छ, जो लोकतन्त्र भयो। त्यस्तै सङ्घीय शासन संरचना जुन सङ्घीय भयो। त्यस्तै बहुदलीय लोकतन्त्र, बहुदलीय भनेको एकभन्दा बढी दल हुन्छ र उनीहरूले आफ्नोमा हेल्दी कम्पिटिसन गर्न पाउँछ। त्यस्तै मानव अधिकार र समावेशी राज्य आदिलाई स्वीकार गर्दछ। अब यो मिनिङ के को हो, एक एक कुराको हामी हेर्छौँ मिनिङ। जस्तै अब यो शासन प्रणालीमा तीनवटा आधारभूत तत्त्व छ। सबभन्दा पहिला सङ्घीय फेडरल, यसलाई के भन्छ भने फेडरल डेमोक्रेटिक यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली, federal democratic republican governance system, federal democratic republican governance system अथवा सिस्टम अफ गभर्मेन्ट। अब यो फेडरल भनेको के हो भने सत्ता र अधिकार सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजित हुन्छ। यो सङ्घीयको लिटरल मिनिङ के हो भने शक्ति र अधिकार जुन डिसिजन मेकिङ पावर हुन्छ त्यो एकभन्दा बढी तहमा बाँडिएको हुन्छ। हाम्रो लेभलमा, हाम्रो मतलब हाम्रो नेपालमा 3 तहमा छ। सो 3 तहमा पनि हुनसक्छ अथवा बढीमा पनि हुनसक्छ, तर एकभन्दा बढीमा डिसेन्ट्रलाइज भएको हुन्छ। डिसेन्ट्रलाइज भनेको विकेन्द्रीकरण, एकभन्दा बढीमा यो डिसेन्ट्रलाइज छरिएको हुन्छ हाम्रो डिसिजन मेकिङ पावर जुन।
अधिकार हुन्छ नि त, कुनै पनि डिसिजन लिने, कुनै पनि त्यो सबैतिर बाँडिएको हुन्छ। यदि बाँडिएको छ भने त्यो कस्तो भयो सिस्टम? फेडरल सिस्टम, सङ्घीय सिस्टम भयो। र सत्ता र अधिकार सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजित भएको छ। सङ्घ भनेको फेडरल, त्यस्तै प्रोभिन्स भनेको स्टेट अथवा प्रोभिन्सियल र स्थानीय तह लोकल लेभलमा हाम्रो डिसेन्ट्रलाइज भएको छ, डिस्ट्रिब्युट भएको छ। सो अब यसको उद्देश्य के हो भने शासनमा विकेन्द्रीकरण, जुन शासन प्रणाली छ त्यसलाई विकेन्द्रीकरण गर्ने, एउटै मात्र शासन प्रणाली नभएर विकेन्द्रीकरण, जस्तै सङ्घमा एउटा शासन प्रणाली, प्रदेशमा एउटा शासन प्रणाली र स्थानीय तहमा एउटा शासन प्रणाली हुनुपर्ने। अब यसले गर्दा के हुन्छ भने जुन लोकल निड छ, जस्तै अब एउटा यो माथि बसेको छ कोही मान्छे र यो एउटा हाम्रो लोकल लेभलमा बसेको छ, जस्तै यो प्रोभिन्समा बसेको छ भने ऊ आफ्नो प्रोभिन्सको लोकल निड के छ त्यो अनुसार उसले डिसिजन मेकिङ गर्छ, अनुसारको उसले डिसिजन मेकिङ गर्छ। त्यस्तै प्रोभिन्सबाट पनि स्थानीय तहमा कस्तो छ, स्थानीय सबै स्थानीय तहको निडहरू फरक फरक हुनसक्छ र स्थानीय तहको निड अनुसार नै आफ्नो स्थानीय आवश्यकता अनुसार उसले निर्णय लिन्छ कुनै पनि कुराको लागि। सबैको सहभागिता होस् भनेर यो फेडरल सिस्टम आएको छ। फेडरल सिस्टम बुझ्नुभएको होला तपाईँले। अब अर्को के छ भने हाम्रो डेमोक्रेटिक। डेमोक्रेटिक भनेको लोकतान्त्रिक हुनुपर्ने। लोकतान्त्रिक भनेको के हो भने, लोकतान्त्रिकको लिटरल मिनिङ के हो भने जनताबाट चुनिनुपर्छ, जनताबाट, जनताद्वारा शासन गरिनु, जनता यसमा सर्वोपरि हुन्छ। सबभन्दा माथि के हुन्छ? सबभन्दा माथि के हुन्छ? जनता हुन्छ। सार्वभौम सत्ता भनेको जनतामा निहित हुन्छ। सार्वभौम सत्ता भनेको के हो भने सोभर्जिनिटी भन्छ इङ्ग्लिसमा, र त्यो भनेको के हो भने अन्तिम पावर, सबभन्दा लास्ट पावर भनेको कोमा निहित हुन्छ? जनतामा निहित हुन्छ। यदि जनताले चाह्यो भने जे पनि गर्न सक्छ यो डेमोक्रेटिक कन्ट्रीमा। जनताले नै अहिले जेनजी आन्दोलन गर्यो र जनताले नै गर्दा त्यो सरकार जुन थियो पहिलाको त्यो ढल्यो। सो यो जनता एकदमै पावरफुल हुन्छ यसमा, सबभन्दा जनताबाट चुनिएर यसमा सरकार आउँछ, त्यसलाई के भन्छ? लोकतान्त्रिक। यसमा निम्न विशेषताहरू हुन्छन् डेमोक्रेटिकको: स्वतन्त्र, निष्पक्ष र आवधिक निर्वाचन हुन्छ। यसमा स्वतन्त्र, निष्पक्ष र आवधिक, मतलब सर्टेन इन्टरभलमा निर्वाचन हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ निर्वाचन, निष्पक्ष हुनुपर्छ। निष्पक्ष भनेको फेयर इलेक्सन हुनुपर्छ र स्वतन्त्र भनेको फ्री इलेक्सन हुनुपर्छ, फेयर एन्ड फ्री इलेक्सन भन्छ। त्यस्तै आवधिक निर्वाचन हुनुपर्छ। जस्तै हाम्रो सिस्टममा के छ भने 5-5 वर्षमा इलेक्सन हुने, 5-5 वर्षमा इलेक्सन हुने र 5-5 वर्षमा जनप्रतिनिधि चुनिने र 5 वर्ष, यदि 5 वर्ष राम्रो काम गरेन भने उसलाई चेन्ज गर्ने अधिकार कोमा हुन्छ? जनतामा हुन्छ। जनताले चाह्यो भने उसलाई हटाउन पनि सक्छ र 5 वर्षमै अगाडि पनि हटाउन सक्छ यदि त्यस्तो कन्डिसनहरू आयो भने। अरू के छ यसको मुख्य विशेषता? बहुदलीय प्रतिस्पर्धा। यसमा कुनै एउटा दल मात्रै हुँदैन, बहुदलीय मतलब विभिन्न दल हुन्छ, डिफ्रेन्ट दल हुन्छ, एकभन्दा बढी दल हुन्छ। दल भनेको पार्टी हुन्छ, धेरै पार्टीबीच समान प्रतिस्पर्धा, इक्वल यसमा कम्पिटिसन हुन्छ। जस्तै अहिले हाम्रो चुनाव हुनेवाला छ फागुन 21 गते, फागुन 21 गते चुनाव हुनेवाला छ र यसमा एउटा निर्वाचन क्षेत्रमा जतिवटा पनि आफ्नो दलले आफ्नो उम्मेदवारी दिन सक्छ र त्यो सबैबीच फेयर इलेक्सन हुन्छ र फ्री इलेक्सन हुन्छ र इक्वल टाइपमा इलेक्सन हुन्छ। यदि एउटा यो भोटर छ भने, एउटा यो भोटर छ भने उसले सबैमा आफ्नो भोट दिने चान्स इक्वली छ, इक्वल इलेक्सन, इक्वल चान्स, मतलब चान्स छ भोट दिने। सो त्यसैले यो बहुदलीय प्रतिस्पर्धा हुन्छ, यसमा बहुदलीय प्रतिस्पर्धा हुन्छ। त्यस्तै मौलिक अधिकारको ग्यारेन्टी, यसमा मौलिक अधिकारको ग्यारेन्टी हुन्छ। यो लोकतन्त्रमा के हुन्छ भने मौलिक अधिकारको ग्यारेन्टी हुन्छ। जस्तै मौलिक अधिकार भनेको के हो भने हाम्रो जुन आधारभूत अधिकारहरू छ, जस्तै शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, स्वास्थ्यको हक भयो, अभिव्यक्ति स्वतन्त्रताको अधिकार, समानताको अधिकार, सबैजना समान छ भनेर। सो यो अधिकार हाम्रो डेमोक्रेटिक अथवा लोकतान्त्रिक सिस्टममा हुन्छ। तर पहिला पहिला जुन राजतन्त्र थियो अथवा राणा शासन थियो त्यसमा सबैजनाको इक्वल मतलब मौलिक अधिकार इक्वल थिएन, कसैलाई बढी प्रिभिलेज थियो त कसैलाई कम थियो, कसैले धेरै सेवा पाइरहेको थियो। तर अहिले चाहिँ सबैजना इक्वल छ भन्छ हाम्रो यो लोकतन्त्रले त्यस्तो भन्छ। त्यस्तै प्रेस एन्ड अभिव्यक्ति स्वतन्त्रता, त्यसमा प्रेसको स्वतन्त्रता हुन्छ। प्रेस भन्नाले अब आफ्नो मिडियाहरू चलाउने, त्यस्तै न्युजहरू छाप्ने, कसैले नराम्रो गर्दैछ भने त्यसलाई एक्सपोज गर्ने जस्तो कुराहरू प्रेस स्वतन्त्रता भयो। त्यस्तै अभिव्यक्ति स्वतन्त्रता भनेको आफ्नो बोल्न सक्ने अधिकार। तपाईँले कसै मतलब तपाईँ यदि कोही केही नराम्रो हेर्दै हुनुहुन्छ आफ्नो वरिपरि भने तपाईँले बोल्न सक्ने अधिकार छ, तपाईँले आवाज उठाउन सक्नुहुन्छ, तर सर्टेन लोमा रहेर, मतलब लोमा रहेर फेरि जे पाए त्यहीँ बोल्न पाइँदैन, तर बोल्न चाहिँ पाउँछ। अभिव्यक्तिको स्वतन्त्रता छ, वाक स्वतन्त्रता भन्छ। यसमा नागरिकले बोल्न पाउँछ, लेख्न पाउँछ, कसैको आलोचना गर्न पाउँछ, तर स्वास्थ्य आलोचना हुनु पर्यो। फेरि जे पाए त्यहीँ आलोचना गर्न पाइँदैन, तर स्वास्थ्य आलोचना तपाईँले गर्न पाउनुहुन्छ। यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता यो डेमोक्रेटिकको एउटा फन्डामेन्टल कुरा हो। त्यस्तै विधिको शासन, यसमा रुल अफ लो भन्छ। विधिको शासन भनेको लो, जुन हाम्रो कन्स्टिट्युसन छ, लो छ, त्यो सबैजनामा इक्वली लागू हुनुपर्छ भन्छ। सबैजनामा इक्वल लागू हुने हो यो डेमोक्रेटिक सिस्टममा, चाहे त्यो प्रधानमन्त्री अथवा राष्ट्रपति नै किन नहोस्। सबै मानिसमा कसै व्यक्ति अथवा मानिसको आदेशले होइन, कानुनले चल्छ हाम्रो शासन भन्छ यसले। विधिको शासन भनेको हाम्रो कसैको आदेशले होइन, कानुन अनुसार चल्ने हो। सो यो भयो, सबै नागरिक कानुन अगाडि बराबर हुन्छन्, चाहे त्यो कोही पनि होस्। हाम्रो विधिको शासन छ भने, रुल अफ ल छ भने त्यो सबै कानुनको अगाडि इक्वल छन् भन्छ यो डेमोक्रेटिक सिस्टममा। डेमोक्रेटिकको मिनिङ यो हो। त्यस्तै उत्तरदायी र पारदर्शी शासन, यो एकाउन्टेबल हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। तपाईँ यदि तपाईँ सरकारमा हुनुहुन्छ, मन्त्री परिषदमा हुनुहुन्छ भने यदि तपाईँको माथि केही नराम्रो कुरा आरोप लागिरहेछ भने तपाईँ त्यसको खण्डन गर्नुपर्ने हुन्छ, तपाईँले त्यसको उत्तर दिनुपर्ने हुन्छ, एकाउन्टेबल हुनुपर्ने हुन्छ। यदि मन्त्री परिषदबाट केही नराम्रो कुरा भइरहेछ भने तपाईँ त्यसको जवाब दिनुपर्ने हुन्छ, पारदर्शी। अनि त्यसपछि पारदर्शी, ट्रान्सपेरेन्ट पनि हुनुपर्छ। कुनै कुरा यतिकै लुकाएर गर्न पाइँदैन, खुल्ला रूपमा स्पष्ट रूपमा गर्नुपर्ने हुन्छ। सार्वजनिक कामहरू भयो त्यो सबै त्यसको एकाउन्टेबल एन्ड ट्रान्सपेरेन्ट हुनुपर्छ। एकाउन्टेबल भनेको उत्तरदायी र ट्रान्सपेरेन्सी भनेको पारदर्शी शासन हुनुपर्छ हाम्रो भन्छ यो लोकतान्त्रिक सिस्टमले, लोकतन्त्रले। र लोकतन्त्र भनेको जनताबाट चुनिएर हाम्रो शासन प्रणाली, जनताबाट अथवा जनताले नै शासन गर्नु भनेको लोकतन्त्र हो। जनताले शासन, लोक भनेको जनता र तन्त्र भनेको शासन, जनताले शासन गर्नु नै लोकतन्त्र हो। अब गणतन्त्र भनेको के हो भने गणतन्त्र भनेको गणतन्त्रमा पनि गणको मिनिङ जनता हुन्छ र तन्त्रको मिनिङ शासन हुन्छ। तर लोकतन्त्र र गणतन्त्रमा के फरक छ भने यसमा जनताले शासन गर्छ, तर यहाँ मेन हाम्रो राष्ट्र प्रमुखको कुरा आउँछ, जुन राष्ट्रको सबभन्दा सर्वोच्च व्यक्ति छ राष्ट्र प्रमुख। जस्तै हाम्रो नेपालमा को छ राष्ट्रको सबभन्दा सर्वोच्च व्यक्ति? राष्ट्रपति हो। यो राष्ट्रपति हामी जस्तै नर्मल जनताबाट, हामी जस्तै आम जनताबाट चुनिएर गएको हुन्छ, डाइरेक्टली अथवा इन्डाइरेक्टली। यो एउटा कुनै वंशानुगत रूपमा हुँदैन। जस्तै पहिला एकात्मक शासन व्यवस्था थियो, राजा मात्रै थियो, राजाको छोरा नै राजा बन्ने, तर अहिले चाहिँ त्यस्तो छैन। अहिले हामीबाटै कोही एकजना चुनिएर जान्छ र त्यो राष्ट्रको सर्वोच्च पदमा पुग्छ र राष्ट्रको सर्वोच्च व्यक्ति बन्छ। तर त्यसलाई फेरि हामी जनताले चाह्यो भने त्यो सर्वोच्च व्यक्तिलाई हटाउन पनि सक्छौँ। तर राजाको केसमा त्यस्तो थिएन। राजाको एकात्मक शासन व्यवस्था थियो र एकात्मक शासन व्यवस्थालाई कसैले पनि हल्लाउन सकेको थिएन। तर कसरी हल्लियो त्यो, कसरी गणतन्त्र आयो, यो कसरी एकदमै सङ्घर्षपूर्ण छ त्यो मैले भन्छु कसरी आएको छ हाम्रो यो गणतन्त्र। अनि त्यसपछि राष्ट्र प्रमुख जनताद्वारा परोक्ष रूपमा निर्वाचित हुन्छ। यसमा डाइरेक्टली त छैन तर इन्डाइरेक्टली चुनिन्छ। कसरी चुनिन्छ भने त्यसको पनि सिस्टम छ, राष्ट्रपति चुन्ने सिस्टम त्यो संविधानमा छ। तर यति बुझ्नु कि राष्ट्र प्रमुखको हुन्छ हामी न जनताबाट हुन्छ। राज्य सत्ता वंशानुगत नभई, यो जेनेटिक नभएर अथवा चल्दै आएको नभएर प्रतिनिधिमूलक हुन्छ, यो जनताद्वारा चुनिएर गएको हुन्छ। त्यस्तै नेपालमा राष्ट्र प्रमुख राष्ट्रपति हुन्छन्। मैले अघि भने हाम्रो नेपालको राष्ट्र प्रमुख को हुन्छ? राष्ट्रपति हुने व्यवस्था छ अहिलेसम्म। यसमा कुनै राजा महाराजा अनि त्यसपछि जस्तै राणाहरूको थियो त्यस्तो छैन। यसमा हामी जनताबाट राष्ट्र प्रमुखकोबाट चुनिएर गएको हुन्छ, जनताबाट परोक्ष रूपमा डाइरेक्टली अथवा इन्डाइरेक्टली रूपमा चुनिएर गएको हुन्छ। सो यदि राष्ट्र प्रमुख चुनिएर गएको छ सबभन्दा माथि लो लेभलमा भने त्यो शासन कुन शासन हो? गणतन्त्र शासन व्यवस्था हो। त्यस्तै लोकतन्त्र भनेको जुन सरकार हुन्छ नि त त्यो जनताले चुनिएको हुन्छ, जनताबाट चुनिएको हुन्छ। सो यो चाहिँ लोकतन्त्रको मिनिङ भयो र यो गणतन्त्रको मिनिङ भयो। अब यो गणतन्त्र कसरी आयो भने हाम्रो नेपालमा यो प्रणाली निम्न प्रमुख घटनाक्रमबाट विकसित भएको हो। यो सर्टेन हिस्टोरिकल ब्याकग्राउन्ड छ र यो ब्याकग्राउन्ड अनुसार हाम्रो नेपालमा के आयो, लास्टमा सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र व्यवस्था आयो।
त्योभन्दा अगाडि धेरै सङ्घर्ष भएको छ। सबभन्दा पहिला त 104 वर्ष राणाहरूले राज गरेको थियो। अब राणाहरूले राज गरेको थियो, तर त्यो राणाहरूले कहिले अब राणाहरूको अन्त्य भयो भने 2007 सालमा, 2007 साल फागुन 7 गते, त्यो एकदमै इम्पोर्टेन्ट डेट हो। 2007 साल फागुन 7 गते के भयो भने 104 वर्ष जुन एकदमै निरङ्कुश राणातन्त्र थियो, राणाहरूको शासन थियो, त्यो अन्त भयो र प्रजातन्त्र आयो। प्रजातन्त्र मतलब जनताहरू, प्रजातन्त्र एउटा हुन्छ र प्रजातन्त्रमा जनताहरू प्रजा हुन्छ र अर्को एउटा राजा हुन्छ। प्रजा र राजा छ भने एउटा राजा भयो माथि र अर्को प्रजा भयो। अब यसमा यो कहिले आयो भने 2007 साल फागुन 7 गते आयो, जुन दिल्ली सम्झौता भएको थियो र त्यही बेला 2007 साल फागुन 7 गते डिफ्रेन्ट दलहरू जस्तै यही बेला 2007 सालमा नै नेपाली कङ्ग्रेसको उदय भयो र यो प्रजातन्त्र आउनुमा नेपाली कङ्ग्रेसको एकदमै ठुलो भूमिका थियो। र पछि गएर दिल्ली सम्झौता भयो र दिल्ली सम्झौतामा के भयो भने यो राणा शासन, जहानिया राणा शासन, निरङ्कुश राणा शासन, एकदमै उनीहरूले एकदमै हामी जनतालाई के भन्छ निरङ्कुशता गरिरहेको थियो। त्यो राणा शासन कहिले अन्त्य भयो? 2007 साल फागुन 7 गतेको सम्झौता अनुसार अन्त्य भयो र 2007 साल फागुन 7 गते प्रजातन्त्र आयो। प्रजातन्त्रमा एउटा राजा हुन्थ्यो प्रमुख र त्यसको अन्डरमा प्रजाहरू हुन्थ्यो र यो कहिले आयो? 2007 साल फागुन 7 गते दिल्ली सम्झौताकोबाट। त्यो सम्झौताबाट एउटा मन्त्री परिषद बन्यो र त्यो मन्त्री परिषदमा राणाहरू पनि थियो, तर त्यो जनता एज अ प्रजातन्त्रको रूपमा आयो। अब 2007 साल फागुन 7 गते यो त आएको थियो, तर 2017 सालमा यो प्रजातन्त्रलाई पनि 2017 सालमा के गरे यो हाम्रो जुन राजा महेन्द्र थिए 2017 सालमा, 2007 सालमा मन्त्री परिषद बनेको थियो, तर 2017 सालमा यो राजा महेन्द्रले के गरे भने 2017 सालमा राजा महेन्द्रले त्यो मन्त्री परिषदलाई विघटन गरेर र पञ्चायती व्यवस्था लिएर आए। पञ्चायती व्यवस्था लिएर आए र पञ्चायती व्यवस्था पनि एकदमै निरङ्कुश थियो, राणाहरू जस्तै थियो। र अब यो व्यवस्था 2046 सालसम्म चल्यो। 2037 सालमा जनमत सङ्ग्रह पनि भएको थियो कि पञ्चायती रोज्ने कि त प्रजातन्त्र रोज्ने भनेर, तर म्याक्सिममले यो जनमत सङ्ग्रहमा पञ्चायती नै रोजेर त्यसपछि पनि पञ्चायती कन्टिन्यू नै भयो। तर पञ्चायती कन्टिन्यू भयो 2017देखि 2046 सालसम्म पञ्चायती व्यवस्था बहुदलीय सरी निरङ्कुश पञ्चायती व्यवस्था, जसमा राजा एउटा प्रमुख थियो, जसमा कुनै पनि मन्त्रीमण्डल थिएन, मन्त्रीहरू थिएन र पञ्चायत भन्ने मान्छे। सो यो 2007 सालमा प्रजातन्त्र आयो। त्यसपछि 2017 साल पौष 1 गते के आएको थियो? पञ्चायती व्यवस्था, जसमा अब राजा सबभन्दा माथि थियो। त्यसपछि यो एउटा पञ्चायत भन्ने, पञ्चायत हाम्रो जस्तो वाडा जस्तै छ त्यस्तै पञ्चायत हुन्थ्यो र त्यसमा प्रधान हुन्थ्यो, एउटा प्रधान हुन्थ्यो र त्यसले डिसिजनहरू लिन्थ्यो त्यो पञ्चायतको। सो यो पञ्चायती व्यवस्था 2000 पौष 1 गते 2017 सालमा आयो। त्यस्तै अब कहिले अन्त्य भयो भने 2046 सालमा अन्त्य भयो। लगभग 30 वर्षसम्म यो पञ्चायती व्यवस्था थियो। यसमा पनि कुनै पनि सरकार थिएन, त्यसमा लोकतन्त्र प्रजातन्त्र भन्ने कुरा थिएन, त्यो पनि एउटा निरङ्कुश एकलौटी शासन जस्तै थियो। तर 2046 सालमा के भयो भने एउटा मुभमेन्ट भयो। 2046 सालमा के भयो भने यो पुनर्स्थापनाको लागि एउटा मुभमेन्ट जनआन्दोलन भयो, जस्तै अहिले जेनजी मुभमेन्ट भएको थियो त्यस्तै नै जनआन्दोलन भयो, जसमा नेपाली कङ्ग्रेस र त्यहाँबाट यो 2007 सालमा नेपाली कङ्ग्रेसको उदय भएको थियो। तर फेरि 2017देखि 37, 2017देखि 46सम्म केही त्यसको अब ग्रो हुन सकेन। तर 2046 सालमा हाम्रो मदन भण्डारीहरू जस्तो नेताहरू आएर नेकपा एमालेको उदय भयो 2046 सालमा र एकदमै ठुलो मुभमेन्ट भयो। त्यसपछि बहुदलीय व्यवस्था पुनर्स्थापना भयो, संवैधानिक राजतन्त्र, राजा पनि हुने तर दलहरू हुने भनेर कहिले स्थापना भयो? 2046 सालमा बहुदलीय व्यवस्था आयो, जसमा मन्त्रीमण्डल पनि हुने र राजा पनि हुने भनेर 2046 सालमा यो व्यवस्था आयो। त्यस्तै अर्को 2052देखि 2063सम्म, 2052देखि 2063सम्म के भयो भने माओवादी जनयुद्ध भयो। अब यहाँबाट माओवादीको उदय भयो। माओवादी के चाहन्थ्यो भने कि अब राजा नै नहोस् भनेर उसले जनआन्दोलन गर्यो, जनयुद्ध गर्यो। 10 वर्षसम्म यो जनयुद्ध चल्यो। त्यसपछि 2062-63मा के भयो? दोस्रो जनआन्दोलन भयो। पहिलो जनआन्दोलन कहिले भएको थियो? 2046 सालमा। र दोस्रो जनआन्दोलन कहिले भयो? यो 2062-63मा। र 2062-63को जनआन्दोलन 2062-63 को जनआन्दोलनपछि अब यो 2065मा गएर राजतन्त्रको अन्त्य भएर गणतन्त्र घोषणा भयो। गणतन्त्र भनेको जनताबाट जुन सर्वोच्च व्यक्ति हुन्छ त्यो राष्ट्र प्रमुख हुने र 2065 जेठ 15 गते, जेठ 15 गते के भयो भने जेठ 15 गते यो राजतन्त्रको अन्त्य भयो। त्यसैले यही दिनलाई जेठ 15 गते कुन दिवस मनाइन्छ? गणतन्त्र दिवस मनाइन्छ। यो जेठ 15 गते गणतन्त्र आएको थियो हाम्रो नेपालमा, गणतन्त्र दिवस यो दिन मनाइन्छ। त्यस्तै अब 2000 राजतन्त्रको अन्त्य भयो, गणतन्त्र आयो 2065 सालमा। त्यसपछि अन्तरिम संविधानमा देश चलिरहेको थियो, अन्तरिम संविधानमा देश चलिरहेको थियो। सो अब अन्तरिम संविधानपछि नेपालको संविधान सङ्घीय संविधान सङ्घीय प्रणालीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली 2072 देखि आयो, जसमा सङ्घीयता आयो। 2072मा सङ्घीयता आयो। सो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली कहिले आएको छ भने 2072को संविधान जारी भएको बेला, 2072 असोज 3 गते। सो यो यति बेला हाम्रो सङ्घीय संविधान आयो र यहाँदेखि यो शासन व्यवस्था सुरु भएको छ। यो शासन व्यवस्थामा के के छ भने सङ्घीय र लोकतान्त्रिक र गणतन्त्रात्मक शासन प्रणाली, यो मिनिङ तपाईँले बुझ्नुभएको होला। अब संविधानमा के के व्यवस्था छ योसँग रिलेटेड भने संविधानमा रहेको व्यवस्थाहरू यो प्रणालीसँग रिलेटेड त्यो अब हामी हेर्छौँ। संविधान अनुसार नेपालको राज्य संरचना कतिवटा राज्य संरचनाको व्यवस्था छ। भाग 5 को धारा 56 मा, भाग 5 तपाईँले हेर्नुहोला, यसमा राज्य संरचना र राज्य शक्तिको बाँडफाँड छ भाग 5 मा। त्यो भागको धारा 56 मा के छ भने नेपालको राज्य संरचना तीन तहको हुनेछ, जसमा सङ्घ, प्रदेश र स्थानीय तह हुनेछ। यो तीनवटा तहमा के के हुनेछ? सङ्घ, प्रदेश र स्थानीय तह। अब तीन तहमा सङ्घीय सरकार एउटा हुनेछ, केन्द्रमा सङ्घीय सरकार जुन हाम्रो फेडरल गभर्मेन्ट भन्छौँ हामी, फेडरल गभर्मेन्ट भनेको सङ्घीय सरकार। त्यस्तै अब 7वटा प्रदेश हुनेछ, नेपालले 7वटा प्रदेशमा बाँडिएको छ। अब 7वटा प्रदेशमा 7वटा सरकार हुनेछ, आफ्नो आफ्नो सरकार। त्यस्तै स्थानीय सरकार हुनेछ, स्थानीय सरकार कतिवटा हुनेछ भने 753वटा। अब 753वटा मध्ये 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा नगरपालिका रहेको छ। सो यो तीनवटा तहमा बाँडिएको छ। यही नै के हो? सङ्घीयता हो। सङ्घीयको मिनिङ यही नै हो। राज्यको संरचनाको बाँडफाँड गरिएको छ, जसले गर्दा डिसिजन मेकिङ पावर डिसेन्ट्रलाइज भएको छ। अब यो कुन भागमा छ? भाग 5 को धारा 56 मा छ। त्यस्तै भाग 5 को धारा 57 र 58 मा के छ भने उनीहरूलाई अधिकार पनि दिएको छ, राज्य शक्तिको बाँडफाँड, शक्तिलाई पनि बाँडफाँड गरेको छ। यो त संरचना मात्रै थियो, यो संरचना हो, तर उनीहरूलाई शक्ति पनि दिएको छ। जस्तै अब राज्य शक्तिको बाँडफाँड 3 तहको अधिकार अनुसूचीहरूमा दिएको छ शक्तिहरू। जस्तै अनुसूची 5 मा सङ्घको अधिकार दिएको छ, 35वटा सङ्घको अधिकार छ। त्यस्तै अनुसूची 6 मा प्रदेशको अधिकार 21वटा छ। त्यस्तै अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार, उनीहरूको साझा अधिकार के के हुन्छ त्यो 25वटा छ अनुसूची 7 मा। त्यस्तै अनुसूची 8 मा स्थानीय तहको अधिकार सूची छ 22वटा। त्यस्तै अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची छ 15वटा। सो यो अधिकार सूची तपाईँले संविधानमा हेर्नुहोला। संविधानमा जस्तै यो संविधानमा हाम्रो यो अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची, त्यस्तै अनुसूची 8, अनुसूची 7 मा यो अधिकारहरू तपाईँ पढ्नुलाई यो अहिले यहाँ डिस्कस गर्ने छैन। त्यस्तै अब यो अधिकार यो सङ्घीयको बारेमा भयो, यो सङ्घीयको बारेमा भयो। त्यस्तै अब के छ भने शासकीय स्वरूप कस्तो हुनेछ, शासकीय स्वरूप कस्तो हुनेछ। सो यो तीनवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तीनवटा राज्यको अङ्ग हुन्छ, राज्यको अङ्ग पहिला बुझ्नुपर्ने हुन्छ। राज्यको अङ्ग तीनवटा हुन्छ, सरी, एउटा व्यवस्थापिका, एउटा कार्यपालिका र अर्को न्यायपालिका। यो तीनवटा अधिकारमा हाम्रो राज्य संरचना सञ्चालन भएको छ। जति पनि काम भइरहेछ र यो तीनवटा कुरामा भइरहेछ। सो व्यवस्थापिका भनेको के हो भने, व्यवस्थापिका भनेको के हो भने यसले एक्ट बनाउने, सो यो व्यवस्थापिका हुन्छ, कार्यपालिका हुन्छ र न्यायपालिका हुन्छ। व्यवस्थापिका भनेको एक्ट बनाउने, यसलाई लेजिस्लेटिभ पनि भन्छ इङ्ग्लिसमा, लेजिस्लेटिभ फङ्सन गर्छ यसले। त्यस्तै कार्यपालिका भनेको एक्जिक्युटिभ, एक्जिक्युट गर्ने, यसले लो बनाउँछ र त्यसलाई एक्जिक्युट गर्ने काम यो कार्यपालिकाले गर्छ। सो लो बनाउने कसले? व्यवस्थापिकाले, लेजिस्लेटरले। यसले जति पनि नीति नियम कानुन हुन्छ यो यसले बनाउने गर्छ। र व्यवस्थापिकामा के पर्छ, यसमा को को पर्छ यसमा, त्यो हामी अगाडि कुरा गर्छौँ। त्यस्तै कार्यपालिकामा को को पर्छ त्यो हामी अगाडि कुरा गर्छौँ। कार्यपालिका भनेको के हो भने त्यो तपाईँले बुझ्नुभएको होला। कार्यपालिका भनेको यसले बनाएको लोलाई यसले इम्प्लिमेन्ट गर्ने र यसले यो न्यायपालिकाले के गर्छ भने यो लो इम्प्लिमेन्ट भइरहेछ कि नै, सो त्यसलाई हेर्ने काम कसले गर्छ? न्यायपालिकाले। सो यो लोहरू पालना भयो कि नै त्यो हेर्ने काम कसले गर्छ? न्यायपालिकाले गर्छ। सो यो तीनवटा राज्यको अङ्ग हो, यो तीनवटा राज्यको अङ्गले एकअर्कासँग काम गर्छ। त्यस्तै अब शासकीय स्वरूप कस्तो छ भने एउटा व्यवस्थापिका छ, अर्को कार्यपालिका छ र अर्को न्यायपालिका छ। अब व्यवस्थापिका सरी कार्यपालिकाको बारेमा हेर्छौँ। भाग 7 मा दिएको छ सङ्घीय कार्यपालिका, भाग 7 छ सङ्घीय कार्यपालिका। यो सङ्घको कार्यपालिका, फेरि प्रदेशको कार्यपालिका छुट्टै छ र स्थानीय तहको कार्यपालिका, तीनवटै तहमा कार्यपालिका छ, तीनवटै तहमा व्यवस्थापिका छ। तर न्यायपालिका, यो न्यायपालिका हाम्रो तीनवटा न्यायपालिका पनि छ, त्यो पनि हामी हेर्छौँ। सो यो कार्यपालिकाको बारेमा कहाँ दिएको छ? भाग 7 मा। त्यसमा पनि धारा 74 मा के छ? शासकीय स्वरूप छ। नेपालको शासकीय स्वरूप बहुदलमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीमा अपनाइएको छ। नेपालको शासकीय स्वरूप, शासन गर्ने स्वरूप कस्तो हुन्छ भने बहुदलमा आधारित हुन्छ, एउटा दल हुँदैन यसमा, बहुदलीय शासन प्रणाली बहुदलमा आधारित हुन्छ, एकभन्दा बढी दलले यसमा इन्भल्भ हुन सक्छ। बहुदलीय प्रतिस्पर्धात्मक, प्रतिस्पर्धा हुन्छ उनीहरूबीच। अनि त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली अपनाइएको छ, यसमा सांसद पनि हुन्छ। सो यो कसरी भइरहेछ भने विभिन्न दल हुन्छ, उनीहरू एकअर्काबीच प्रतिस्पर्धा गर्छ, उनीहरू एकअर्काबीच प्रतिस्पर्धा गर्छ, प्रतिस्पर्धा गरेर उनीहरू सांसदमा जान्छ। र सांसद भनेको व्यवस्थापिका हो, व्यवस्थापिकामा जान्छ र व्यवस्थापिकामा गएर यिनीहरूबाट नै एउटा कार्यपालिकाको लागि कार्यकारी प्रमुख चुनिन्छ। यो कार्यकारी प्रमुख भनेको के हो भने प्रधानमन्त्री हो। यो प्रधानमन्त्री चुनिन्छ, राष्ट्रपति चुनिन्छ र यिनीहरूले नै देश चलाउँछ, इम्प्लिमेन्ट गर्छ यिनीहरूले। तर फेरि लो बनाउने यही सबैजना सांसदले हो। सबैजना सांसद भनेको कतिजना, जुन हाम्रो दुई तरिकाको सांसद छ त्यो अगाडि हामी हेर्छौँ। सो यो के भइरहेछ भने प्रोसेस के छ भने फर्स्ट प्रोसेस के छ भने दलहरू के हुन्छ, प्रतिस्पर्धा गर्छ, दलहरू प्रतिस्पर्धा गर्छ। त्यसपछि उनीहरू कहाँ जान्छ, संसद बनेर जान्छ, संसद बनेर जान्छ। त्यसपछि संसद बनेर गएर के गर्छ, यिनीहरूबाट एउटा प्रधानमन्त्री, राष्ट्रपति, त्यस्तै सभामुख, उपसभामुख, मन्त्रीहरू चुनिन्छ। अनि त्यसपछि के हुन्छ भने 4 नम्बरमा यही सांसदहरू जुन बाँकी छ सांसदहरूले, यिनीहरूले एक्ट बनाउँछ, मैले सिम्पल भाषामा बुझाउँदैछु, एक्ट बनाउँछ र यो एक्टको इम्प्लिमेन्ट कसले गर्छ भने यही यो सबैहरूले एक्टको इम्प्लिमेन्ट गर्छ। यो सँगै कर्मचारीहरू पनि इम्प्लिमेन्ट गर्छ। र यो सबै प्रोसेसमा के के गल्ती भइरहेछ, एक्टको इम्प्लिमेन्ट भइरहेछ कि नै, के भइरहेछ, त्यो सबै कसले हेर्छ, न्यायपालिकाले हेर्छ, न्यायपालिकाले हेर्छ। सो यो जुन इम्प्लिमेन्ट भइरहेछ त्यसलाई के भन्छ, कार्यपालिका भन्छ। र यो बनाइरहेछ त्यसलाई के भन्छ, व्यवस्थापिका भन्छ। बनाउने काम व्यवस्थापिका, त्यसपछि कार्यपालिका र हेर्ने न्यायपालिका। सो यसरी हाम्रो बहुदलमा आधारित प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अपनाइएको छ। कसरी अपनाइएको छ त्यो तपाईँले बुझ्नुभएको होला। अब अर्को के छ भने अर्थात् यो भनेको के हो भने अर्थात् राष्ट्रपति राष्ट्र अध्यक्ष हुन्छ, त्यसपछि प्रधानमन्त्री कार्यकारी प्रमुख हुन्छ। यो कार्यकारी काम गर्ने कार्यकारी प्रमुख कार्यपालिकाको प्रमुख भन्दा पनि हुन्छ। कार्यकारी प्रमुख काम गर्नेको सबभन्दा प्रमुख को हुन्छ, यो प्रधानमन्त्री हुन्छ। त्यस्तै राष्ट्रपति सबभन्दा राष्ट्रको अध्यक्ष हुन्छ, राष्ट्रको प्रमुख हुन्छ। तर यसले काम गर्ने होइन, काम गर्ने कसले हो, प्रधानमन्त्रीले हो। सो यो दोस्रो राष्ट्रपति हुन्छ, त्यसपछि उपराष्ट्रपति, त्यसपछि राष्ट्रपति, वरीयताको आधारमा को सबभन्दा हेड छ भनेर। त्यस्तै अब सांसदहरू हुन्छ कानुन निर्माण गर्ने, मैले अघि भने व्यवस्थापिका निर्माण गर्ने कसले गर्छ कानुन? यो सांसदले, र यो सांसदले बनाएको कानुनलाई इम्प्लिमेन्ट गर्ने यो प्रधानमन्त्री र मन्त्रीहरूले हो। त्यस्तै न्यायपालिकाले के गर्छ? न्यायिक व्याख्या गर्छ, यिनीहरूले बनाएको कानुन कस्तो छ भनेर व्याख्या गर्छ। सो अब यो एक एक गरेर हामी यसको बारेमा हेर्छौँ। सो राष्ट्रपतिको व्यवस्था कहाँ छ हाम्रो संविधानमा? भाग 6 को धारा 61 देखि 73 सम्म छ राष्ट्रपतिको व्यवस्था, त्यो तपाईँले गएर हेर्नुहोला। यसलाई के पनि भनिन्छ भने राष्ट्रपतिलाई राष्ट्र अध्यक्ष, त्यस्तै अप्रत्यक्ष रूपमा निर्वाचित, अहिले अप्रत्यक्ष रूपमा निर्वाचित हुने व्यवस्था छ हाम्रो राष्ट्रपतिको। अप्रत्यक्ष रूपमा भन्नुको अर्थ के हो भने यो जुन हाम्रो पपुलेसन छ, सिटिजन छ, डाइरेक्ट सिटिजनले भोट नदिएर सिटिजनले भोट दिएर पठाएको रिप्रेजेन्टेटिभहरूले जुन प्रतिनिधिहरू हुन्छन् त्यो मतलब सांसदहरू, जुन हामी अहिले भोट दिनवाला छौँ फागुन 21 गते, फागुन 21 गते भोट दिन्छौँ र हामी एउटा मान्छेलाई भोट दिन्छौँ र एउटा एउटा मान्छे गरेर पुरै नेपालबाट कतिजना जान्छ? 275 जना जान्छ। र यो 275 मध्ये अब सर्टेन पिपलहरू राष्ट्रपतिको लागि मतलब राष्ट्रपतिको लागि उम्मेदवार बन्छ र यो सर्टेन पिपलहरूले जसलाई बढी भोट दिन्छ त्यहीँको हुन्छ राष्ट्रपति हुन्छ। सो यो डाइरेक्टली जनताले भोट दिएन, तर जनताले भोट दिएर पठाएको नै रिप्रेजेन्टेटिभहरूले भोट दिएर जितायो। सो यो पनि एक तरिकाले इन्डाइरेक्टली रूपमा जनताले नै भोट दिएको हो भनेर बुझिन्छ। सो यो इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा निर्वाचित भयो। त्यस्तै पदावधि कति हुन्छ राष्ट्रपतिको? 5 वर्षको पदावधि हुन्छ र 2 कार्यकालसम्म राष्ट्रपति बन्न पाइन्छ बढीमा। त्यस्तै उपराष्ट्रपतिको पनि प्रोसेस यहीँ छ बन्ने र धारा 70 अनुसार एउटा अर्कै व्यवस्था छ, अरू सबै प्रोसेस यही नै हो। यो पनि अप्रत्यक्ष रूपमा 275 जनाले चुज गर्ने हो। त्यस्तै यस उपराष्ट्रपतिको पनि कार्यकाल कति हुन्छ? 5 वर्ष हुन्छ। र यो अब यो एउटा इम्पोर्टेन्ट छ, यो राष्ट्रपति एन्ड उपराष्ट्रपति मध्ये एकजना महिला र एकजना पुरुष हुनु पर्यो, दुवै एउटै हुन मिल्दैन। यदि राष्ट्रपति महिला छिन् भने उपराष्ट्रपति पुरुष हुनु पर्यो भन्छ, अथवा राष्ट्रपति पुरुष छन् भने राष्ट्रपति महिला हुनु पर्यो भन्छ। सो यो अनि उपराष्ट्रपतिको व्यवस्था धारा 67 मा छ। यो राष्ट्रपति र उपराष्ट्रपति बुझ्नुभएको भयो। त्यस्तै अब प्रधानमन्त्रीको व्यवस्था कस्तो छ भने भाग 7 को धारा 76 मा प्रधानमन्त्रीको व्यवस्था छ र प्रधानमन्त्री पनि त्यस्तै नै चुनिन्छ। प्रतिनिधि सभामा बहुमतको नेता प्रधानमन्त्री बन्छ। जस्तै यो 5वटा दल छ, एउटा नेकपा एमाले, त्यसपछि नेकपा एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी। अब यो सबभन्दा बढी जुन दलले बहुमत लिएर आएको छ, जस्तै 275 सिट छ, 275 मध्ये जुन सबभन्दा बढी लिएर आएको छ र यसले जसलाई चुज गर्यो त्यही नै प्रधानमन्त्री बन्छ। सपोज यसले लिएर आएको छैन भने, कुनै एकजनाले लिएर आएको छैन भने अब दुईजनाले मिलेर र उनीहरूले भन्छ कि हामीसँग बहुमत छ, बहुमत छ मतलब मेजोरिटी छ, र उनीहरूले दुईजनाले मिलेर आफ्नो एकजना कसैलाई चुज गर्न सक्छ राष्ट्रपति। यदि दुवै मध्ये मतलब दुईजनाको पनि मिलेन अनि अरू कसैको पनि छैन भने जसको सबभन्दा धेरै बहुमत छ, जस्तै राष्ट्रपति भन्न सरी प्रधानमन्त्री भन्नको लागि 2/3 बहुमत हुनु पर्यो, यसको 2/3 बहुमत 137 37 कतिवटा छ, यति छैन भने बन्न सकेन। अब यति पुर्यायो दुईजनाले भने पनि भयो, तर दुईजनाले पनि पुर्याएन भने अब सपोज कसैले 100 सिट लिएर आएको छ भने यो 100 सिटवाला मध्ये कोही एकजना बन्छ। यसरी छ हाम्रो प्रधानमन्त्रीको गठन हुने प्रक्रिया, त्यो संविधानमा छ, हेर्नुहोला। यसरी पनि भनेन भने कसरी बन्छ, अनि लास्टमा के हुन्छ भने बन्नै सकेन भने प्रतिनिधि सभा विघटन हुन्छ मतलब, र फेरिदेखि चुनाव हुन्छ। सो यसरी छ यो प्रधानमन्त्री बन्ने व्यवस्था, त्यसमा हामी कुरा गर्दैन। मैले यो प्रधानमन्त्रीको व्यवस्था कहाँ छ त्यो हामी हेर्छौँ। प्रतिनिधि सभामा बहुमतको नेता प्रधानमन्त्री हुन्छ। त्यस्तै यदि कुनै दललाई बहुमत नभए गठबन्धन हुन्छ र अल्टरनेट आधारमा बनिन्छ अथवा प्रधानमन्त्रीको नेतृत्व मन्त्री परिषदमा गठन। अनि प्रधानमन्त्री बनिसकेपछि के हुन्छ भने प्रधानमन्त्रीले एउटा मन्त्री परिषद गठन गर्छ। मैले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कसरी गठन हुन्छ मैले भनेको थिएँ, त्यसरी नै प्रधानमन्त्री हेड हुन्छ र यसको अन्डरमा डिफ्रेन्ट मन्त्रालयहरू हुन्छ, जस्तै स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, गृह मन्त्रालय र यिनीहरू मन्त्रीहरूको हेडको हुन्छ यो प्रधानमन्त्री हुन्छ र यिनीहरूले काम गर्छन्, इम्प्लिमेन्ट गर्छन्। र यही स्वास्थ्य मन्त्रालयको बिचमा, स्वास्थ्य मन्त्रालयको भित्र के हुन्छ हाम्रो सबै कार्यालयहरू हुन्छ, जस्तै हेल्थ पोस्ट पिएचसी भयो। त्यसैले हामी पनि यो जुन कार्यपालिका थियो त्यसको भित्र हामी पनि पऱ्यौँ, कर्मचारी पनि पर्यो र यो मन्त्री परिषद पर्यो। त्यस्तै व्यवस्थापिकामा को पर्यो, यो सांसदहरू पर्यो जुन बनाइरहेछ। सो अब हामी व्यवस्थापिकाको बारेमा पनि हेर्छौँ। सो यो के थियो कार्यपालिकाको बारेमा, यो सबैजना कहाँ पर्छ कार्यपालिका, यिनीहरूले काम गर्ने हो, तर लो कसले बनाउने हो त्यो अब व्यवस्थापिकाले, यो इम्पोर्टेन्ट छ, व्यवस्थापिकाले लो बनाउने हो। अब व्यवस्थापिकाको व्यवस्था कस्तो छ भने धारा 83 मा छ। संघीय व्यवस्थापिका प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको एक संघीय व्यवस्थापिका हुनेछ। सङ्घमा कतिवटा व्यवस्थापिका हुन्छ? एउटा व्यवस्थापिका हुन्छ, जसलाई के भन्छ? संघीय व्यवस्थापिका भन्छ। तर त्यसमा सदन कतिवटा हुन्छ? दुईवटा सदन हुन्छ। दुईवटा सदन हुन्छ। कुन कुन सदन हुन्छ भने यो एउटा हुन्छ, एउटा राष्ट्रिय सभा हुन्छ र एउटा राष्ट्रिय सभा र एउटा प्रतिनिधि सभा। यो एउटा राष्ट्रिय सभा र एउटा प्रतिनिधि सभा। राष्ट्रिय सभा भनेको हाउस अफ रिप्रेजेन्टेटिभ भन्छ र सरी प्रतिनिधि सभा भनेको हाउस अफ रिप्रेजेन्टेटिभ र राष्ट्रिय सभा भनेको नेसनल एसेम्ब्ली भन्छ। अब यो कसरी हुन्छ भने यो अब यसमा कसरी सिट डिस्ट्रिब्युसन हुन्छ भने यसैलाई हामी के भन्छौँ? सांसद भन्छौँ। यो प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै मिलेर के हुन्छ? सांसद भन्छ अथवा सङ्घीय व्यवस्थापिका भन्छ त्यसलाई। अब यसमा कति कति सांसद हुन्छ भने अथवा सदस्य हुन्छ भने त्यो हामी कुरा गर्छौँ। जस्तै यसमा प्रतिनिधि सभामा कतिवटा सदस्य हुन्छ? 275वटा सदस्य हुन्छ। जुन प्रतिनिधि सभाको चुनाव हुनेवाला छ अहिले फागुन 21 गते, फागुन 21 गते इलेक्सन हुनेवाला छ हाम्रो नेपालमा। त्यो इलेक्सनमा कतिवटा टोटल सांसदको सिलेक्सन हुँदैछ? सिलेक्सन भनेको सिलेक्सन हुँदैछ इलेक्सनबाट 275वटाको इलेक्सन हुँदैछ। र 275मा पनि दुईवटा हुन्छ, एउटा प्रत्यक्ष हुन्छ र एउटा समानुपातिक हुन्छ। पहिला यिनीहरूको यो 275 मध्ये एक तिहाई महिला हुनुपर्छ, एक तिहाई लगभग, अब यसमा एक तिहाई महिला हुनुपर्छ, एक तिहाई के हुनुपर्छ? महिला हुनुपर्छ भन्छ। अनि त्यसपछि प्रत्यक्षमा 165 सिट र समानुपातिकमा 110 सिट हुनुपर्छ। 110 सिटको इलेक्सन हुन्छ। अब प्रत्यक्ष समानुपातिक के हो त्यो अहिले म भन्छु। जस्तै प्रत्यक्ष र समानुपातिक दुईवटा कुरा हुन्छ। एउटा प्रत्यक्ष हुन्छ। प्रत्यक्षमा के हुन्छ भने एउटा इलेक्टोरल एरिया हुन्छ, एउटा इलेक्टोरल एरिया हुन्छ र एउटा इलेक्टोरल एरियामा डिफ्रेन्ट दलहरू हुन्छ। जस्तै यो एउटा इलेक्टोरल एरिया छ र एउटा इलेक्टोरल एरियामा डिफ्रेन्ट दलहरू भयो, त्यसैले बहुदलीय भनेको छ। जस्तै यो एउटा नेकपा एमाले, यो माओवादी, यो रासोपा, एउटा यो कङ्ग्रेस भयो। र यो सबैजनालाई यो मान्छे हो, मान्छेहरू मतलब यहाँ उठ्छ एज अ उम्मेदवार उठ्छ। यदि 100जना भोट दिने मान्छे छ भने, यहाँ भोट दिने मान्छे छ भने र जस्तै 4जना उम्मेदवार छ भने जसलाई धेरै भोट पायो, सबभन्दा जसलाई धेरै भोट पायो त्यो इलेक्टेड हुन्छ। र त्यही एकजना कहाँको मेम्बर भयो? यो 165 मध्ये एकजना भयो। र टोटल नेपालमा कतिवटा निर्वाचन क्षेत्र छ? 165वटा छ भने प्रत्येक निर्वाचन क्षेत्रबाट यस्तै एक एकजना जितेर आउँछ र कतिजना बन्छ लास्टमा? 165 जना। र उनीहरू कहाँ जान्छ? प्रतिनिधि सभाको हलमा जान्छ। अनि त्यसपछि अब समानुपातिक एउटा हुन्छ। समानुपातिक के हुन्छ भने यसमा कतिजना हुन्छ? 110 जना। 110 जना भनेको के हो भने यो समानुपातिक भनेको यो भनेको के हो भने जस्तै नेपालमा टोटल पपुलेसन कति छ? टोटल पपुलेसन भन्दा नि टोटल भोटर आइडी, भोट दिने मान्छे कति छ? टोटल भोट दिने मान्छे कति छ? टोटल भोट दिने मान्छे कति छ? सपोज टोटल भोट दिने मान्छे 1000 जना छ, सरी 100 जना छ सपोज टोटल भोट दिने मान्छे। अब यो डिफ्रेन्ट पार्टीहरू हुन्छ, डिफ्रेन्ट के हुन्छ? पार्टीहरू हुन्छ, डिफ्रेन्ट पार्टीहरू हुन्छ। र यो पार्टीहरूले 100 जनाले भोट दिन्छ, मान्छेलाई होइन पार्टीले भोट दिन्छ र पार्टीलाई भोट दिन्छ। जस्तै पुरै नेपालभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीले सपोज 50वटा भोट लिएर आयो भने, 50वटा भोट लिएर आयो भने उसको कति भयो? 100 मध्ये 50 लिएर आयो भने उसको कति भयो? 50% भयो। 50% भयो उसको टोटल यहाँ भोट, मतलब प्रोपोर्सन कति भयो? 50% भयो। अब 110 को 50% कति हुन्छ? 55 हुन्छ। यदि 50% भोट लिएर आएको छ भने उसले कतिवटा सिट पायो? 55वटा सिट पायो। उसले 55वटा सिट पायो। र त्यही 55वटा सिट गरेर अरूहरूले गरेर 110वटा टोटल हुन्छ र 110वटा प्लस 165वटा मिलेर के भन्छ? 275। र यसलाई के भन्छ? प्रतिनिधि सभा भन्छ। प्रतिनिधि सभाको कार्यकाल कति हुन्छ? 5 वर्षको हुन्छ। अब यो 55, यो 110 र 165 मिलेर जति 275 भएको छ नि, त्यो 275मा कम्तीमा एक तिहाई महिला हुनुपर्छ, अरू पुरुष भए पुग्छ तर एक तिहाई महिला हुनुपर्छ। यो तपाईँले प्रतिनिधि सभा बुझ्नुभएको होला। यिनीहरूको काम छुट्टा छुट्टै हुन्छ, प्रतिनिधि सभाको र राष्ट्रिय सभाको छुट्टा छुट्टै काम हुन्छ, त्यो कामको अहिले कुरा गर्दैनौँ। यो प्रतिनिधि सभामा कति सिट हुन्छ र कसरी इलेक्सन हुन्छ त्यो तपाईँले बुझ्नुभएको होला। अब यो समानुपातिक जुन 110 छ नि, यो समानुपातिकको बारेमा एउटा क्वेसन सोधेको रहेछ। सो समानुपातिक 110 छ भने यो सपोज यो राष्ट्रिय स्वतन्त्र पार्टी छ, यो एमाले छ, यो माओवादी छ। सो यो 110, यो जुन 50% लिएर आएको छ र 55वटा सिट पायो, यो 55वटा कसलाई राख्ने? यो कसलाई राख्ने भने यो समानुपातिक सिट हो। समानुपातिक भनेको जुन समानताको लागि, इक्वालिटीको लागि यो 110वटा सिट राखेको छ। र 110वटा सिटमा के हुन्छ भने यिनीहरूले क्याटेगोरी वाइज राख्छ 110वटा, जस्तै महिला, मधेसी, दलित, जनजाति, थारू, त्यस्तै मुस्लिम गरेर 110वटा राख्छ, 110वटा राख्छ। र यसमा सबैजना एकै क्याटेगोरीको हुँदैन, यसमा क्याटेगोरी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जस्तै महिला, मधेसी, थारू, मुस्लिम, समानता दिनको लागि कि उनीहरूको पनि रिप्रेजेन्ट गरोस् भनेर 110वटा बनाएको हुन्छ। र यो सबै पार्टीले 110वटा आफ्नो आफ्नो लिस्ट बुझाउनुपर्छ निर्वाचन आयोगलाई कि यदि 110वटा सिट 110वटा मान्छेको नाम बुझाउँछ, लिस्ट बुझाउँछ, र यदि उनीहरूको जति पर्सेन्ट आएको छ भोट, त्यही पर्सेन्टबाट 110 मध्ये उनीहरूले यो क्यान्डिडेट पाउँछ। 55वटा पायो नि त राष्ट्रिय स्वतन्त्र पार्टीले 55वटा कहाँ पायो भने, कहाँबाट पायो भने 110वटा पहिला नै बुझाएको थियो। र 110वटा बुझाउनेलाई के भन्छ भने एउटा नाम छ, यसलाई के भन्छ? बन्द सूची भन्छ, बन्द सूची भन्छ। बन्द सूची बुझाउनु पर्ने हुन्छ। बन्द सूची भनेको पहिला नै बुझाउनु पर्ने इलेक्सनभन्दा अगाडि, जसमा कतिवटा सिट हुन्छ, 110वटा मान्छेको नाम हुन्छ। र 110वटामा कति पर्सेन्ट? 50% महिला हुनु पर्यो भन्छ, 50% महिलाको रिप्रेजेन्टेटिभ हुनु पर्यो। सो यहाँ चाहिँ 50% हुनु पर्यो बन्द सूचीमा समानुपातिकको। यहीँ क्वेसन सोधेको थियो हिजो गण्डकी प्रोभिन्समा इन्जिनियरले कि निर्वाचन आयोगमा बुझाएको निर्वाचन यो जुन दलहरूले छ त्यो बन्द सूचीमा महिलाको रिप्रेजेन्टेटिभ कति हुनुपर्छ भने 50% हुनुपर्छ। यो तपाईँले बुझ्नुहोला, यो मैले एक्ट हेरेर भने। त्यस्तै यहाँ 50%, तर यहाँ कति पर्सेन्ट? 33% हुनुपर्छ भन्छ। त्यस्तै अरू के छ भने अब अर्को यो प्रतिनिधि सभा बुझ्नुभयो। र यो एउटा के छ भने कम्तीमा पनि 3% भोट आउनु पर्यो। 3%, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 100 मध्ये कति लिएर आएको थियो? 50%। त्यस्तै कम्तीमा पनि 3% आउनु पर्यो। 3% आएन भने एउटा पनि यो 110 मध्ये एउटा पनि पाउँदैन। सो मिनिमम कति पर्सेन्ट आउनु पर्यो? 3% आउनु पर्यो। र मिनिमम 3% आउनु पर्यो। यो समानुपातिकमा कति मिनिमम आउनु पर्यो? 3%। र यो यहाँ एकवटा मिनिमम एकवटा सिट आउनु पर्यो। एकवटा सिट पनि आएन र 3% पनि आएन भने मान्य हुँदैन, त्यो एउटा पनि पाउँदैन। सो मिनिमम 3% र एकवटा सिट आउनु पर्यो। र यो दुवैलाई मिलाएर के भन्छ? राष्ट्रिय दल भन्छ, राष्ट्रिय दल भन्छ यस्तो पार्टीलाई। यस्तो पार्टीले कुनै लिएर आयो भने त्यसलाई के भन्छ? राष्ट्रिय दल भन्छ। र अघिल्लो निर्वाचनमा 7 जना मात्रै पार्टीले राष्ट्रिय दल बनेको थियो, अरू पार्टीले 3% पनि कटाउन सकेको थिएन अथवा 3% कटाए पनि एउटा पनि सिट लिएर आउन सकेको थिएन। सो यो तपाईँले प्रतिनिधि सभाको बारेमा सबै कुरा बुझ्नुभएको होला। अब हामी कुरा गर्छौँ राष्ट्रिय सभाको बारेमा। राष्ट्रिय सभामा के हुन्छ भने यो एउटा यो कस्तो सरकार थियो? 5 वर्षमा चेन्ज हुने। जस्तै 5 वर्ष सक्यो भने यो 275 जनाको संसद मतलब यो कार्यकाल सक्छ र फेरि चुनाव हुन्छ। र त्यो चुनावको बिचमा के हुन्छ? ग्याप हुन्छ एउटा, जुन अहिले ग्याप छ र यो चुनावको बिचमा ग्याप हुन्छ। सो तर यहाँ के हुन्छ भने यो राष्ट्रिय सभामा के हुन्छ भने चुनावको बिचमा ग्याप हुँदैन। किन ग्याप हुँदैन भने यिनीहरूको चुनाव दुई दुई वर्षमा हुन्छ, दुई दुई वर्षमा हुन्छ। कसरी हुन्छ भने यसमा टोटल पहिला सदस्य कति छ? 59 जना टोटल सदस्य छ। 59 जनामा कसरी यो यिनीहरू आउँछ भने 7वटै प्रदेशबाट 8-8 जना गरेर टोटल 56 जना निर्वाचित हुन्छ। 7वटै प्रदेशबाट कतिजना? 8-8 जना गरेर। यसमा राष्ट्रिय सभामा के हुन्छ भने 7वटा प्रदेश छ नि त हाम्रो, 7वटा प्रदेशबाट जस्तै मध्य प्रदेशबाट सर्टेन क्यान्डिडेटहरू उठ्छ सबै पार्टीबाट, सबै पार्टीबाट क्यान्डिडेटहरू हुन्छ, तर क्यान्डिडेटहरू उठ्छ, तर त्यहाँबाट कतिजना टोटल इलेक्टेड हुन्छ? 8 जना मात्रै इलेक्टेड हुन्छ। अब यसमा कसरी भोटिङ हुन्छ भने, जस्तै यहाँ यो प्रतिनिधि सभामा हामी आम जनताले मान्छेले भोट दिइरहेको थियो, तर यो राष्ट्रिय सभामा कसरी भोटिङ हुन्छ भने यसमा मान्छेले भोट दिँदैन। यसमा कसले भोट दिन्छ भने गाउँपालिकाको जुन प्रमुख हुन्छ अथवा उपप्रमुख हुन्छ, त्यस्तै प्रदेशको सांसदहरू भयो, त्यस्तोहरूले भोट दिन्छ। यसमा जनताले भोट दिने होइन, उनीहरूले भोट दिने हो। र यसमा प्रत्येक जुन छ नि प्रदेशबाट कति कतिजना आउँछ? 8-8 जना आउँछ र टोटल कतिजना निर्वाचित हुन्छ? 56 जना।
तर यो 56 जना एकैपल्ट निर्वाचित हुने होइन, एक तिहाई 1/3 मात्रै दुई दुई वर्षमा निर्वाचित हुन्छ। जस्तै 56को 1/3 के भयो भने, जस्तै यो 56को 1/3 के भयो भने 18 जना अथवा 19 जना। सो यो जब संविधान सुरु भएको थियो त्यो बेला त 56 जना निर्वाचित भएको थियो, तर त्यसपछि दुई दुई वर्षमा उनीहरूको कार्यकाल चेन्ज हुन्छ। जस्तै 56 जना छ भने अहिले 56 जना छ भने यसमध्ये 2 वर्षमा 18 जनाको कार्यकाल चेन्ज हुन्छ र 18 जना निर्वाचित हुन्छ। अब त्यसपछि त्यो 18 जनाले 6 वर्ष काम गर्छ, दुई दुई वर्ष गरेर दुई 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 वर्ष गरेर 6 वर्ष काम गर्छ। र अब यहाँ 56 मध्ये अब जसको 18 जनाको कार्यकाल यहाँ सकिँदैछ तिनीहरूको निर्वाचन हुन्छ र बाँकी जुन मेम्बर छ त्योहरू रहिरहन्छ सदनमा र फेरि पछि गएर अर्को 2 वर्षमा 18 जनाको कार्यकाल सक्छ र उनीहरू निर्वाचित हुन्छ। त्यसैले दुई दुई वर्षमा एक तिहाईको इलेक्सन हुन्छ र यो स्थायी सदन छ। स्थायी किन भयो भने 18 जनाको इलेक्सन हुन्छ तर पनि यो सदन चलिरहन्छ किनभने अरू मेम्बर हुन्छ र यिनीहरूको कार्यकाल 6 वर्षको हुन्छ। जस्तै 18 जना आयो, 2 2 2 6 वर्ष गर्यो, फेरि यहाँ 18 जना गयो, फेरि यहाँ 18 जना आयो र 2 2 2 6 वर्ष गर्यो। यसरी गरेर दुई छ छ वर्षमा छ छ वर्षमा कार्यकाल चेन्ज हुन्छ, तर इलेक्सन कति कति वर्षमा हुन्छ? 2 वर्षमा हुन्छ यो राष्ट्रिय सभाको इलेक्सन। सो यो व्यवस्थापिका भनेको बुझ्नुभएको होला। यिनीहरूको काम के हुन्छ भने एक्ट बनाउने। सुरुमा एक्ट कहाँ बन्छ? प्रतिनिधि सभाबाट पास हुन्छ। पहिला ड्राफ्ट बन्छ, ड्राफ्टबाट प्रतिनिधि सभामा जान्छ, प्रतिनिधि सभाबाट मेजोरिटी छ भने पास हुन्छ, प्रतिनिधि सभाबाट पास गएर कहाँ जान्छ? राष्ट्रिय सभामा जान्छ र राष्ट्रिय सभामा पनि मेजोरिटी छ भने पास हुन्छ र यहाँबाट राष्ट्रिय सभाबाट कहाँ जान्छ? राष्ट्रपतिनिर जान्छ र राष्ट्रपतिले लास्टमा त्यसले प्रमाणीकरण गरेपछि त्यो ऐनमा परिणत हुन्छ। पहिला त्यो के हुन्छ? मस्यौदा हुन्छ, त्यसपछि ऐनमा परिणत हुन्छ र त्यसपछि त्यो लागू हुन्छ। लागू कसले गर्छ? यो हाम्रो कार्यपालिका जुन प्रधानमन्त्री र मन्त्री परिषद थियो, कर्मचारी थियो, त्यो कार्यपालिकाले लागू गर्छ। र लागू गरिरहेछ कि छैन, कस्तो लागू गरिरहेछ, अब त्यो कसले हेर्छ? हाम्रो न्यायपालिकाले हेर्छ। सो अब न्यायपालिका के के छ भने न्यायपालिकामा 3 तहको न्यायपालिका हुन्छ जुन भाग 11 मा व्यवस्था गरिएको छ। अब न्यायपालिकामा के के छ भने सर्वोच्च अदालत सुप्रिम कोर्ट भन्छ, धारा 128 मा यसको व्यवस्था छ। त्यस्तै उच्च अदालत हाई कोर्ट भन्छ, 139 मा छ। त्यस्तै जिल्ला अदालत डिस्ट्रिक्ट कोर्ट 148 मा छ यसको व्यवस्था, संविधानमा व्यवस्था छ। यिनीहरूको मुख्य भूमिका के हुन्छ भने संविधानको व्याख्या गर्ने, जुन कन्स्टिट्युसन छ त्यसको व्याख्या गर्ने, त्यस्तै न्यायिक पुनरावलोकन गर्ने, न्याय कस्तो भइरहेछ त्यो हेर्ने, त्यस्तै मानव अधिकारको संरक्षण गर्ने हाम्रो संविधान अनुसार, त्यस्तै न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुन्छ। यो न्यायपालिका स्वतन्त्र हुन्छ र निष्पक्ष हुन्छ भन्छ। अब अरू के छ भने लोकतान्त्रिक तत्त्वहरू, लोकतन्त्रको तत्त्व के के छ मैले अघि भनिसकेको छु। नेपालको शासनमा रहेका प्रमुख लोकतान्त्रिक तत्त्वहरू के के छन् भने बहुदलीय प्रतिस्पर्धा, बहुदल डिफ्रेन्ट दलहरूले प्रतिस्पर्धा गर्छ, इलेक्सनमा भाग लिन्छ। त्यस्तै स्वतन्त्रता प्रेस स्वतन्त्रता हुन्छ, बोल्न पाउँछ, न्युज बनाउन पाउँछ। त्यस्तै स्वतन्त्रता निर्वाचन आयोग, निर्वाचन आयोग पनि के हुन्छ? स्वतन्त्र हुन्छ। त्यस्तै विधिको शासन, रुल अफ ल हुन्छ, सबैको लागि शासन इक्वल हुन्छ भनेर भन्छ। त्यस्तै शक्ति सन्तुलन, चेक एन्ड ब्यालेन्स, शक्ति सन्तुलन भनेको के हो भने तीनवटा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छ, उनीहरूबीच शक्तिहरू मतलब इन्टर रिलेटेड हुन्छ, को रिलेटेड हुन्छ। त्यस्तै मौलिक अधिकारको संरक्षण हुन्छ, त्यस्तै नागरिक स्वतन्त्र हुन्छ, एकदमै बोल्न पाउँछ। त्यस्तै पारदर्शी र उत्तरदायी हुन्छ, ट्रान्सप्यारेन्ट एन्ड एकाउन्टेबल, मैले यो अघि कुरा गरिसकेको छु। त्यस्तै अब गणतन्त्रको तत्त्वहरू के के छ भने राजतन्त्रको अन्त्य भएको छ, त्यस्तै राष्ट्रपति राष्ट्र प्रमुख हुन्छ, प्रधानमन्त्री कार्यकारी प्रमुख हुन्छ, कार्यपालिकाको प्रमुख। त्यस्तै निर्वाचन मार्फत नेतृत्वको चयन हुन्छ, निर्वाचनबाट आउँछ यो, राष्ट्रपति र प्रधानमन्त्री यतिकै आउँदैन। वंशानुगत सत्ता हस्तान्तरण समाप्त भएको छ, राजतन्त्र छैन अहिले। त्यस्तै अब सङ्घीयताको फाइदाहरू के के छ भने सङ्घीयता कानुनका फाइदाहरू स्थानीय आवश्यकता अनुसार पहिचान हुन्छ, स्थानीय अनुसार हामीले सेवा दिन सक्छौँ। त्यस्तै विकेन्द्रीकरण, सेवा वितरण, सेवाहरू डिसेन्ट्रलाइज हुन्छ, कुनै एउटामा सीमित छैन। त्यस्तै स्थानीय स्वशासन, नागरिक सहभागिता, नागरिकको कम्युनिटीको इन्भल्भमेन्ट हुन्छ डाइरेक्टली। त्यस्तै स्रोत र साधनको समान बाँडफाँड हुन्छ, बाँडफाँड इक्वली रूपमा हुन्छ। त्यस्तै क्षेत्रीय विकासमा सामञ्जस्य हुन्छ, यो रिजनल डेभलपमेन्ट हुन्छ प्रोपर वेमा। सो यति थियो आजको लागि। तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला। हस्, अहिलेलाई यति नै।